शोभा गौतमजीलाई म यो पोडियममा निम्तो गर्छु। उहाँ गृहिणी महिला बचत तथा ऋण सहकारीका अध्यक्ष हुनुहुन्छ।
आठौं साधारण सभाका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, अन्य अतिथिज्यूहरू, होस्टे हैँसे बचत तथा ऋण सहकारी संस्थाका शेयर सदस्य परिवार, अन्य सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूमा म शोभा गौतम गृहिणी सेवा बचत तथा ऋण सहकारी संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज सहकारी गाउँ गाउँमा फैलिएको सहकारी छ। एउटै ठाउँमा उद्देश्य एउटै भए पनि विभिन्न तरिकाबाट सहकारीहरू गठन गरिएका छन्। सहकारीको मर्म भनेको एउटा गाउँमा, ठाउँ समूहमा र घर घरमा छरिएर रहेका पुँजीहरूलाई वैधानिक रूपले एउटा संस्थागत गरिकन आर्थिक राज्यको आर्थिक क्रान्तिलाई सहयोग गर्नका लागि सहयोगी संस्थाका रूपमा हामीले सहकारीलाई लिनुपर्दछ। सहकारीप्रति सबैभन्दा शेयर सदस्यज्यूहरू र यहाँ स्थानीय दाजुभाइ तथा दिदीबहिनीहरूले एउटा मात्रै बुझ्न पर्ने कुरा र यसलाई सहयोग गर्ने कुरा कसरी हुन्छ भने त्यो इमान्दारिता हो। अनिवार्य बचत जस्ता बचतहरू गरिदिनु पर्ने। यो दुईटा काम गरिदिनु भयो भने तपाईहरूले सहकारीलाई ठुलो सहयोग गरेको सहकारीले महसुस गर्नेछ। किनकि सहकारी एउटा राज्यकै आर्थिक वैधानिक रूपले पुँजी सङ्कलन गर्ने संस्था हो। वैधानिक रूपले पुँजी सङ्कलन गर्ने संस्थालाई वैधानिक तरिकाले सम्पूर्ण दिदीबहिनी दाजुभाइ शेयर सदस्यहरूले इमान्दारिता देखाइदिनुपर्छ, अनि मात्रै हाम्रो एउटा आर्थिक सबलता हासिल गर्न सक्षम हुनेछ। त्यसै कारणले गर्दाखेरि मलाई उहाँहरूले 2 मिनट टाइम दिनुभएको छ। मैले पनि एउटा यस गाउँमा महिलाहरूको मात्रै, महिलाहरूको सामाजिक, राजनीतिक, शैक्षिक उत्थान, सबलता र एउटा पहिचानका लागि महिला सहकारी स्थापना गरेका छौँ। हाम्रो पनि 5 वर्ष पुगिसक्न आँटेको छ। त्यसै कारणले गर्दाखेरि हामी तपाईँले हातमा हात साथमा साथ मिलायौँ भने यो देशको आर्थिक अवस्था पक्कै पनि हामीले सोचे जस्तो हुनेछ भन्ने हामी होस्टे हैँसे सहकारी संस्थाले आज तपाईहरूलाई, हामीलाई सबैलाई यहाँ बोलाएर एउटा सम्मानित हुने मौका अवसर दिएको छ। एउटा एकै ठाउँमा दुःख सुख बाँड्ने मौका दिएको छ र सहकारी भनेको के हो भन्ने कुरा बुझ्ने मौका दिएको छ। यसको लागि सहकारी होस्टे हैँसेलाई हामी सबैले धन्यवाद दिन चाहन्छौँ र मेरो व्यक्तिगत तथा संस्थागत रूपबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। मलाई अलिकति बोल्न मन लागेको कुरा, महिला स्वयंसेविकाहरूले जुन गुनासो राख्नुभयो त्यो एकदमै सत्य कुरा हो। म पनि स्वास्थ्यको एउटा कर्मचारी भएको नाताले यहाँ उपस्थित धेरै महिला स्वयंसेविका दिदीबहिनीहरूलाई मैले बेसिक ट्रेनिङ पनि दिएको हुँ र उहाँहरूले सायद धेरै वर्ष मलाई देख्दा नचिने पनि हुनसक्छ। म शोभा गौतम रामकोट हुँदाखेरि तपाईँहरूलाई बेसिक ट्रेनिङ 15 दिने ट्रेनिङमा उपस्थित भएर तपाईँहरूलाई ट्रेनिङ दिएको थिएँ। त्यति बेला नै हामी यो महिला स्वयंसेविका सम्बन्धी अलिकति मैले सबैलाई जानकारी के दिन चाहन्छु भने, विश्व स्वास्थ्य सङ्गठनले जति बेला प्रत्येक गाउँका प्रत्येक घर दैलोमा स्वास्थ्य सेवा कसरी पुर्याउने भन्ने सन्दर्भलाई जोडेर महिला दिदीबहिनीहरूलाई स्वयंसेविका बनाएर उहाँहरूलाई 15 दिने ट्रेनिङ दिएर यो कार्यक्रम लागू गरेको थियो। त्यसैलाई निरन्तरता दिँदा दिँदा अहिले स्वयंसेविकाहरूलाई उहाँहरूले मौखिक रूपमा जस्तो निमोनिया हुँदा कसरी थाहा पाउने भनेर उहाँहरूलाई सिकाइएको हुन्छ। रुगा लाग्दा के गर्नेहरू धेरै थपिँदा थपिँदा उहाँहरूले अन्य सुरक्षित मातृत्वदेखि लिएर तपाईँको नियमित खोप, नियमित भिटामिन ए बाँड्नेदेखि लिएर जम्मै कार्यक्रम उहाँहरूले नै सफल बनाउनु भएको छ। यो ध्रुव सत्य कुरा हो र उहाँहरूलाई हामीले यसरी नै चिन्नु पर्दछ। उहाँहरू आउने बित्तिकै कमसेकम मान्छे मर्नुभन्दा पहिला तपाईँहरूलाई सही ठाउँमा रेफर गरेर सही ठाउँमा पुर्याइदिनु नै त्यो व्यक्तिको, रोगीको अथवा क्लाइन्ट भनिन्छ हाम्रो भाषामा, उनीहरूको उत्थान हुन्छ। समयमा पुर्याइदिनु भयो भने न तपाईँहरूले उपचार पाउने हो। समयमा जाऊ भन्ने भने न तपाईँले आफू आफ्नो संस्था, आफू भएको आफ्नो क्षमता भन्दा माथिल्लो ठाउँमा पठाइदिनु भयो भने न जीवन सुरक्षित हुने हो। त्यसै कारणले गर्दा स्वयंसेविकालाई हामी तपाईँले त्यसरी नै बुझ्नुपर्छ। उहाँहरूको गाउँ गाउँ घर घरका एउटा डाक्टर हुनुहुन्छ। हामीले थाहा पाएदेखि, मैले 43 सालमा म सेवा प्रवेश गरेको व्यक्ति हुँ। 43 सालदेखि अहिलेसम्म उहाँहरूको योगदानको तपाईँहरूले कसैले पनि कदर गरेको बुझिँदैन। त्यसले गर्दा उहाँहरूलाई ज्वरो आउँदा के थाहा, कस्तो लक्षण हुन्छ भन्ने जान्नुभएको हुन्छ। चित्र हेरेर हामीले सबै कुरा जान्दछौँ भन्नुभयो नि। त्यस कारणले गर्दा उहाँहरूलाई विश्वास गर्नुहोस्, उहाँहरूको सहयोग लिनुहोस्। त्यो भयो भने हात धुने तरिकादेखि जीवनजल बनाउने तरिकादेखि जम्मै तपाईँलाई सिकाइदिनुहुन्छ। जुन अहिले तपाईँका यिनी प्रोजेक्टका रूपमा, परियोजनाका रूपमा हात धुन कार्यक्रम लिएर आएको हुन्छ। एउटा संस्थाले कार्यक्रम चलाएर बस्छ, 1 मिनट हात धुनुहोस्, साबुन यसरी लगाउनुहोस्, पखाल्नुहोस् यसरी। तर तपाईँको घर दैलो महिला दिदीबहिनी हुनुहुन्छ, स्वास्थ्य स्वयंसेविका, उहाँलाई तपाईँले विश्वास गर्नुहुन्न। त्यसै कारणले गर्दा हामी पछाडि पनि परेका छौँ कि विश्वास कसलाई कसरी गर्ने। एउटा जीवनजल पोका कसरी बनाउने? हामीले 1 चम्चा जीवनजल लिन्छौँ, 1 गिलासमा घोलेर खुवाइदिन्छौँ। त्योभन्दा ठुलो झाडाबान्ता भएको बेलामा गल्ती केही पनि हुँदैन। पानी खुवाउँदा जीवनजल कतिमा मिसाउने त? 6 गिलास अथवा 1 लिटरमा पुरै पोका राखेर राम्ररी घोलेर मात्रै खुवाउनु भयो भने अनि मात्र त्यसले त्यसमा भएको औषधिको रूपमा तपाईँलाई काम गर्ने हो। हामी घोल्छौँ 1 चम्चा 1 गिलासमा, त्यो गलत तरिका हो। यो त सही तरिका कसले सिकाउनुहुन्छ? स्वयंसेविका दिदीबहिनीहरूले घर घरमै सिकाउनुहुन्छ, तर हामी त्यसलाई वास्ता गर्दैनौँ। त्यो पानीलाई 24 घन्टा राख्नुहोस् भन्नुहुन्छ, छोपेर राख्नुहोस् भन्नुहुन्छ। त्यो सबै कुरा हामी सजिलै सिक्छौँ, सजिलै उहाँले भन्नुभएको हुन्छ, हामीले सिक्दैनौँ। सजिलो कुनै कुरा हामी विश्वास गर्दैनौँ। एउटा प्रोजेक्ट ल्याएर तपाईँलाई तामझाम धेरै गरेर त्यो दियो भने तपाईँ ए हात धुने यसरी रहेछ, जीवनजल यसरी बनाउनु रहेछ भनेर सिक्नुहुन्छ। त्यसले गर्दा हामी आफ्नो ठाउँमा भएका कुनै पनि संस्थाहरूलाई, सङ्गठनहरूलाई, सबैलाई विश्वास गरेर जानुभयो भने आफ्नो गाउँको, ठाउँको र देशको विकास हुन गाह्रो छैन। त्यस्तै गरेर पुँजीलाई पनि, अर्थलाई पनि, सम्पत्तिलाई पनि एउटा व्यवस्थित रूपले एउटा व्यवस्थित ठाउँमा लगाउनु भयो भने हामीले यो ठाउँको, देशको विकास सजिलै गर्नेछौँ भन्दै म फेरि हरितालिका 2072 सालको हरितालिका तीज विशेष कार्य पनि यहाँ रहेको हुँदा यस तीज विशेष कार्यक्रममा सम्पूर्ण महिला दिदीबहिनीहरूलाई तीजको शुभकामना दिँदै दाजुभाइहरूलाई दर खुवाउनुहोला र दिदीबहिनीहरूलाई मन्दिर पुर्याउने, नाचगान गर्ने, पूजा गर्ने राम्रो व्यवस्था मिलाइदिनु होला र माया गर्नुहोला भन्ने शुभकामना दिँदै अनुरोध गर्दै आफ्ना भनाइहरू यहीँ राख्दछु। धन्यवाद। जय सहकारी।
अहिले 100 रुपियाँ किलो छ भने एकदम मिठो लाग्छ, एउटा हाल्यो भने टक्कै हुन्छ। तर त्यो 5 रुपियाँ किलो हुँदाखेरि ए नखाउँ भन्ने हुन्छ नि। अब अहिले प्याज कति पुगेको छ, प्याज काट्दा आँसु आउँथ्यो, अहिले किन्दै आँसु आउँछ। त्यो भएको कारणले गर्दाखेरि के हो भने सस्तो कुरा, सस्तो विषयहरू त्यो हल्का विषय हुन सक्दैन। त्यसलाई ग्रहण कसरी गर्ने, त्यसको उपयोगिता के छ भन्ने कुरा जानिसके पछाडि मात्रै त्यसले त्यही खालको नतिजा निकाल्छ भन्ने कुरा हामीले ख्याल गर्नु पर्यो। जसरी महिला स्वयंसेविका।